जेनजी आन्दोलनमा ढले धनगढीका गौरव, आमा बुबाको बुढेसकाल अन्धकार। सोमबार बिहान धनगढी 5 तारानगरका 23 वर्षीय गौरव जोशी डेराबाट निस्किए। काठमाडौँमा परिवारसँगै डेरामा बस्दै आएका उनी बिहान पढ्न जाने र त्यहीँबाट जेनजीले गर्ने प्रदर्शनमा जाने भनेर डेराबाट निस्किएका थिए। तर विडम्बना, त्यो दिन उनको जीवनकै अन्तिम दिन बन्न पुग्यो। काठमाडौँसहित देशभर चलेको जेनजी आन्दोलन साँझतिर हिंसात्मक भयो। प्रहरीको गोली सिधै गौरवको टाउकोमा लाग्यो। उनी त्यहीँ ढले। घटनास्थलमै ढलेका उनलाई हतार हतार ट्रमा सेन्टर लगियो। ट्रमा सेन्टरको इमर्जेन्सीमा डाक्टरहरूले सीपीआर दिए। उनको मुटुको धड्कन सानो थियो, तर केही समयमै त्यो धड्कन समेत बन्द भयो र चिकित्सकले मृत घोषणा गरे। उनको उपचारमा संलग्न एक चिकित्सकले भने, टाउको पछाडि भाग पुरै ड्यामेज भइसकेको थियो। हामीले सीपीआर दिएर सास फिर्ता ल्याउन प्रयास गर्यौं, तर सकिएन। मृत घोषणा गरिएपछि राति नै टिचिङ अस्पताल लगियो र उनको शव यति बेला टिचिङ अस्पतालको शवगृहमा छ। गौरवको मृत्युको खबर परिवारमा भने अनौठो तरिकाले पुगेको थियो। धनगढीमा रहेकी भतिजी सोनिया जोशी टिकटकमा भिडन्तका भिडियो र तस्बिर हेरिरहेकी थिइन्। त्यही बेला रक्ताम्य अनुहारको एउटा तस्बिर देखियो। त्यो तस्बिर प्रष्ट देखिएको थिएन। उक्त अनुहार काठमाडौँमा रहेका आफ्ना काका गौरवको जस्तो लाग्यो। त्यसपछि उनले काकालाई फोन गर्दा स्विच अफ थियो। म्यासेज गरिन्, कुनै रिप्लाई आएन। त्यसपछि गौरवसँगै काठमाडौँमा बस्दै आएकी उनकी फुपू आयुषालाई फोन गरिन्। आयुषाले गौरव बिहानदेखि नै डेराबाट निस्किएको बताइन्। बिहानै डेराबाट निस्किएको बताएपछि परिवारको मनमा चिसो पस्यो। सोधीखोजी गर्दै गए। राति 11 बजेतिर मात्रै गौरवको मृत्युको खबर पाए। गौरवको भतिज लोकराज जोशीले घटनापछि घर परिवार विक्षिप्त अवस्थामा रहेको बताए। घरको सम्पूर्ण जिम्मेवारी बोकेर सुखद भविष्यको कल्पना गरेर विदेश जान लागेका काकाले आन्दोलनमा ज्यान गुमाउन पुगेको उनको भनाइरहेको छ। घरको एक्लो छोरो विदेश गएर उच्च शिक्षा पढ्छु र रोजगारी प्राप्त गरी वृद्ध आमा बाबाको अनुहारमा खुसी ल्याउने सपना कोर्दै थिए। उहाँ नै नरहँदा हजुरआमा र बाजेलाई के भनेर सम्झाउने, के देखाएर सान्त्वना दिने, लोकराजले भने। यो एकदमै कारुणिक र दुःखद अवस्था रहेको छ। आफू नै नरहँदा परिवारको भविष्यको सहारा नै रहेन। घरमा अरू कसैको रोजगारी छैन। अब के हेरेर चित्त बुझाउने? गुम्यो बुढेसकालको सहारा। धनगढी 5 तारानगरका 78 वर्षीय वासुदेव जोशी र उनकी श्रीमतीका गौरव एकमात्र बुढेसकालका सहारा थिए। पढाइमा अब्बल, विदेश जाने तयारीमा रहेका घरको गौरव नै गौरव थिए। तर एक झड्काको त्यो सहारा हरायो। +2 सकेर युके बेलायत जाने तयारीमा थिए। त्यसका लागि भाषा पढिरहनु भएको थियो। सोमबार बिहानै क्लास पनि जान्छु, त्यहाँबाट आन्दोलनमा जान्छु भनेर निस्किनु भएको रहेछ, गौरवका मामा शिशिर भट्टले भने। घरको एक्लो छोराको मृत्युपछि परिवारको सहारा चुडिएको छ भने एक होनहार जेन्जीको सपनाको समेत मरण भएको छ। पढाइ सकेर विदेश जान्छु भनेर तयारी गरिरहनु भएको थियो, भट्टले भने। मसँग भेट हुँदा पनि देश बिगारे मामा, हामी सबै मिलेर बनाउनुपर्छ भनेर देशका विषयमा कुरा हुन्थ्यो। त्यही राष्ट्रप्रतिको चिन्ताले भान्जाको ज्यान लियो। छोराको मृत्युको खबर 78 वर्षीय बुबा र आमालाई सुनाउन सकिएन। मङ्गलबार दिनभरि छोरालाई चोट लागेको र उपचार भइरहेको भन्दै सान्त्वना दिइरहे। आखिर एक दिन छोराको मृत्युको खबर दिनै थियो। मङ्गलबार साँझ ठूलो हिम्मत गरेर आफन्तहरूले बुबा आमालाई भने। त्यसपछि दुवैजना विक्षिप्त अवस्थामा छन्। सोमबार बिहान दिदीले उनलाई आज आन्दोलन छ, भाषा पढ्न नजाऊ भनेकी थिइन्। तर उनले जान्छु, फर्केर खाना खान्छु भनेर कोटेश्वर स्थित डेराबाट निस्किए। डेराबाट निस्किएका गौरव कहिले नफर्किने गरी गए। गौरवको मृत्युले केवल एक घर होइन, सिङ्गो गाउँ समाज नै शोकमा डुबेको छ। गौरवका परिवारले उनको पोस्टमार्टम गर्न नदिने बताउँदै आएका छन्। हाम्रो बच्चाहरूको मृत्यु प्रहरीको गोली लागेर भएको भन्ने थाहा छ, हाम्रो बच्चाहरूको शरीर चिर्न दिँदैनौँ, भट्टले भने। गोली लागेर मृत्यु भएका आफन्तहरू एकजुट भएर पोस्टमार्टम गर्न नदिने बताएका छन्। प्रहरीले ताकी ताकी सिधै टाउकोमा गोली हानेको छ। शहादत प्राप्त गरेको हाम्रा बच्चाहरूको शरीर कसरी चिर्न दिन्छौँ, यसमा सबैजना सहमत छौँ, भट्टले भने। जेनजी आन्दोलनको क्रममा हालसम्म 34 जनाको मृत्यु भइसकेको छ। आन्दोलनको पहिलो दिन सोमबार 18 जनाको मृत्यु भएको थियो।
त्यही क्रममा गौरवको पनि टाउकोमा गोली लागेको थियो। भट्टले पहिलो दिन मृत्यु भएका अधिकांशको टाउकोमा गोली लागेर मृत्यु भएको बताए। हामीले हेरेका सबमध्ये अधिकांशको टाउकोमा गोली लागेको छ। प्रहरीले घुँडामाथि मात्र गोली हान्न पाउने भनेको छ, तर हाम्रा बच्चाहरूलाई सिधै टाउकोमा हानेर मारेका छन्, भट्टले भने। मृतकका आफन्तहरूले केही विषय मागको रूपमा राखेका छन्। उनीहरूले सम्मानजनक अन्त्येष्टि, उचित क्षतिपूर्ति तथा देशका लागि शहादत गरेकालाई शहीद घोषणा गर्नुपर्ने लगायतका माग अघि सारेका छन्। देशका लागि योगदान गरेका गौरव जस्ता सम्पूर्णको मृत्युलाई अब बन्ने अन्तरिम सरकारले गम्भीरतापूर्वक लिई शहीदको उच्चतम सम्मान र अन्य दीर्घकालीन महत्त्व राख्ने प्याकेज निर्माण गर्नुपर्ने जोशीको भनाइरहेको छ।